हेलो एभ्रिवान, नमस्ते। म सुनिल योन्जन। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हजुरहरूलाई म हामीले कुपाङबाट अनलाइन सपिङ गर्दाखेरि चाहिँ जुन हामीले खर्च हुन्छ, त्यो खर्च चाहिँ हामीले होम ट्याक्समा कसरी देखाउने र हामीले यन्मालजङसान गर्ने बेलामा चाहिँ त्यो खर्चहरू कसरी देखाउन सकिन्छ हैन, त्यो कुरा जानकारी दिन गइरहेको छु। सो त्यसको लागि चाहिँ हामीले सर्वप्रथम कुपाङमा चाहिँ हामीले हाम्रो ब्याङ्क एकाउन्टलाई चाहिँ दर्ता गर्नुपर्ने हुन्छ र हाम्रो मोबाइल नम्बरलाई चाहिँ हामीले हेन्गुम यङसुजुङको रूपमा दर्ता गर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन भिडियोलाई म सुरु गर्न चाहेँ। सर्वप्रथम कुपाङमा हाम्रो ब्याङ्क एकाउन्टलाई कसरी दर्ता गर्ने र हाम्रो मोबाइल नम्बरलाई चाहिँ हेन्गुम यङसुजुङको रूपमा चाहिँ कसरी दर्ता गर्ने भनेर जानकारी दिन गइरहेको छु। सो भिडियो स्टार्ट गर्न चाहेँ।
सो साथीहरू, सर्वप्रथम आफ्नो मोबाइल फोनमा भएको कुपाङ एप ओपन गर्नुहोस्। त्यस पछाडि माई कुपाङमा क्लिक गर्नुहोला प्रोफाइलमा। त्यसपछि तल तल स्क्रोल गर्नुहोस्। अब हामीले चाहिँ खेल्चे सुदान खुफेमा क्लिक गर्नुहोस्। त्यसपछि खुफे सायुङहागीमा क्लिक गर्नुहोला। त्यसपछि हामीले उन्याङ खेज्वामा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ हामीले अब हाम्रो फोन नम्बर चाहिँ हैन भेरिफाई गर्न लागिरहेको छौँ। सो यहाँ चाहिँ हामीले आफ्नो नाम, त्यसपछि हाम्रो जन्ममिति हैन, एलियन कार्डमा भएको पछाडिको अङ्कहरू र हाम्रो चाहिँ सिम कुन सिमको हो हैन, कुन टेलिकमको सिम हो त्यो चुज गर्नुपर्ने हुन्छ र डिटेलहरू हाल्नु होला। मैले नै मेरो डिटेल हालिरहेको छु। र यदि तपाईँको चाहिँ फोन चाहिँ लाइन सिम हो भने चाहिँ आल्तुल फोनमा क्लिक गर्नु होला। त्यस पछाडि सबै डिटेल भरिसके पछाडि चाहिँ ह्युदेफोन इन्जुङ युहान याक्कान थुङ्गेमा क्लिक गर्नुहोस्। त्यसपछि इन्जुङ योछङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई चाहिँ हाम्रो यहाँ कोड आउँछ हैन, सिममा, नम्बरमा हैन, मेसेजमा, त्यो नम्बर चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। सो त्यो नम्बर हालेर चाहिँ इन्जुङहागीमा क्लिक गर्नुहोस्। यति भए पछाडि चाहिँ अब हाम्रो कुन एकाउन्ट चाहिँ, ब्याङ्कको एकाउन्ट चाहिँ हामीले यहाँनिर दुङ्ग्रो गर्ने हो त्यो हाल्नुपर्ने हुन्छ हैन। सो मैले उरी ब्याङ्कको हालेँ। त्यस पछाडि चाहिँ आफ्नो एकाउन्ट नम्बर हैन हाल्नु होला आफ्नो ब्याङ्क छानेर। त्यो तलपट्टि आफ्नो नाम हैन, मेरोमा चाहिँ नाम आफै देखाइरहेको छ। सो फिल्सु याकन मधु थुङ्गेमा क्लिक गर्नुहोस्। त्यसपछि दुङ्ग्रो खागीमा क्लिक गर्नुहोला। सो अब चाहिँ हाम्रो एकाउन्टमा चाहिँ उनीहरूले एक पैसा पठाइदिन्छ। त्यो चाहिँ पठाउने व्यक्तिको नाम चाहिँ हामीले यो 3 नम्बरको इपगुम छामेङमा चाहिँ हैन चारवटा अक्षर भएको चाहिँ राख्नुपर्ने हुन्छ। सो मेरोमा चाहिँ आइसकेको छ र म चाहिँ अब त्यो पठाउने व्यक्तिको नाम हाल्न गइरहेको छु। जस्तो मेरो चाहिँ छागुन साथाङ भन्ने व्यक्तिले पठाएको हो, त्यो नाम चाहिँ मैले टाइप गरेर वागिन बटनमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो एआरएस इन्जुङको लागि चाहिँ हामीले फेरि यहाँनिर हाम्रो अब फोन नम्बर हैन कुन टेलिकमको हो त्यो राखेर चाहिँ फरियानमा क्लिक गर्नुहोस्। सो म चाहिँ मेरो फोन नम्बर टाइप गरिरहेको छु। त्यसपछि एआरएस इन्जुङ छना फात्कीमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो फोनमा चाहिँ फोन आउँछ हैन, त्यो फोन चाहिँ एक्सेप्ट गर्नुहोस् हैन। त्यहाँ चाहिँ हामीले हाम्रो जन्ममिति 6 अङ्कको जन्ममिति अगाडिपट्टिको राख्नुपर्ने हुन्छ, त्यो सो राख्नुहोला। र यति हामीले त्यो जन्ममिति राखेपछि चाहिँ फोन चाहिँ आफै कट्छ हैन। त्यस पछाडि चाहिँ हाम्रो यो इन्जुङ वान रोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हामीले अब खेल्चे फिमेल बन्नु हैन 6 अङ्कको चाहिँ राख्नुपर्ने हुन्छ। सो तपाईँहरू राख्नुहोला आफ्नो अब हैन फिमेल बन्नु चाहिँ अब के राख्नुहुन्छ त्यो राख्नुहोला। सो म पनि यहाँ मेरो फिमेल बन्नु राख्न गइरहेको छु। सो तपाईँहरू पनि आफ्नो फिमेल बन्नु आफूलाई अब हैन कुन चाहिँ ठिक लाग्छ त्यो राख्नुहोला। सो म चाहिँ टाइप गरिरहेको छु अहिले। वागिन उह्यान हानमन थ इफेक्ट खिच्छ भनेर चाहिँ हैन। फेरि एकपल्ट चाहिँ अघि हामीले जुन पासवर्ड हालेको त्यसलाई नै हाल्नुपर्ने हुन्छ। सो सँगसँगै खेल्ची हाँसी सम्झिका भनेर चाहिँ छोइसो गरे पनि हुन्छ हैन, तर मैले चाहिँ वागिनमा क्लिक गरेँ। सो मैले चाहिँ फेरि नगर्ने विचार गरेर अलो गरिनँ।
त्यसपछि 확인मा क्लिक गरेँ, मेरो एकाउन्ट दर्ता भयो। 확인मा क्लिक गर्नुहोस्। त्यस पछाडि हल्का स्क्रोल गर्नुहोला। 현금 영수증 설정मा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँ फोन नम्बर देखाउँछ हैन। यति भएपछि चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट र फोन नम्बर 현금 영수증को रूपमा चाहिँ दर्ता भयो।
सो साथीहरू, हामीले चाहिँ कुपाङमा हाम्रो ब्याङ्क एकाउन्ट र मोबाइल नम्बरलाई चाहिँ 현금 영수증को रूपमा चाहिँ दर्ता गरिसकेका छौँ। सो अब चाहिँ हामीले जति पनि कुपाङबाट सामानहरू किन्छौँ त्यो सबै खर्चहरू चाहिँ हामीले दर्ता गरेको जुन हाम्रो 현금 영수증को रूपमा दर्ता गरेको मोबाइल नम्बर छ त्यसको मार्फतबाट चाहिँ हाम्रो होम ट्याक्समा पनि हाम्रो नामबाट खर्च भएको भनेर देखिन्छ। सो अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले कुपाङमा दर्ता गरेको जुन नम्बर छ 현금 영수증को रूपमा त्यसलाई चाहिँ हामीले होम ट्याक्समा पनि यो चाहिँ मेरो 현금 영수증 नम्बर हो है भनेर चाहिँ त्यो नम्बरलाई पनि फेरि उतातिर होम ट्याक्समा दर्ता गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले 현금 영수증को रूपमा दर्ता गरेको जुन नम्बर छ त्यो नम्बरलाई चाहिँ होम ट्याक्समा पनि 현금 영수증को रूपमा चाहिँ दर्ता गर्नतिर लाग्नेछौँ।
साथीहरू, होम ट्याक्स ओपन गरी लगइन गर्नुहोस्। विभिन्न तरिकाहरू देखाएको छ लगइन गर्ने। मैले चाहिँ 간편 인증मा क्लिक गरेँ। त्यस पछाडि मैले चाहिँ काकाओटोकबाट चाहिँ अब लगइन गर्न लागिरहेको छु। काकाओटोकबाट चाहिँ आफ्नो यहाँ नाम हाल्ने होइन, जन्ममिति, फोन नम्बर राखेर चाहिँ हामीले चाहिँ इन्जुङ गर्ने हो होइन। सो म यहाँ चाहिँ मेरो राख्न गइरहेको छु। तपाईँहरू आफ्नो अब काकाओटोकबाट पनि गर्न सक्नुहुन्छ अथवा अरूबाट पनि युज गर्न सक्नुहुन्छ लगइन गर्नको लागि। सो म चाहिँ आफ्नो डिटेल हाल्न गइरहेको छु, तपाईँहरू पनि आफ्नो डिटेल हाल्नु होला। सो मेरो नाम होइन, जन्ममितिहरू, फोन नम्बर सबै आफ्नो पनि तपाईँहरू राख्नुहोला। सो अब चाहिँ यति सबै आफ्नो राखिसके पछाडि चाहिँ ठाउँमा क्लिक गर्नुहोस् न, मोदु थुङ्गे इन्जुङ योछङमा क्लिक गर्नुहोला। यति भएपछि चाहिँ हाम्रो यहाँ इन्जुङ आउँछ होइन। मेरो चाहिँ आइसकेको छ काकाओटोकमा। अब चाहिँ त्यहाँभित्र छिरेर चाहिँ इन्जुङ हागीमा चाहिँ क्लिक गर्ने हो होइन। त्यो चाहिँ भेरिफाई गर्नको लागि चाहिँ यहाँ सबै टिक लाउने, त्यसरी भेरिफाई गर्ने। त्यसपछि हामीले काकाओटोकमा राखेको हाम्रो पासवर्ड होइन, पासवर्ड हाल्ने हो, यहाँनिर चाहिँ पासवर्ड हाल्ने। त्यसपछि चाहिँ हाम्रो भेरिफाई हुन्छ होइन। त्यस पछाडि यहाँ वान र भएपछि चाहिँ हामी फेरि होम ट्याक्सभित्र गएर छिर्नुपर्ने हुन्छ। सो मेरो चाहिँ यहाँ किन चाहिँ ढिला भइरहेको, नेट स्लो भएर कि के हो। ओहो, नेट चाहिँ आज साह्रै स्लो भयो जस्तो छ। अहिलेसम्म पनि यो कम्प्लिट भएन, सायद चाँडै हुन्छ होला। ल बल्ल चाहिँ दर्शन यहाँ कम्प्लिट बन्यो होइन। अब यहाँबाट चाहिँ म बाहिर निस्केँ। अब हामी फेरि होम ट्याक्सभित्र छिरौँ। ल फेरि मिस्टेक भयो, होम ट्याक्समा म छिरेँ होला होइन। इन्जुङ वान्ड्रमा क्लिक गर्नु होला। यति भए चाहिँ हाम्रो अब लगइन भयो होइन होम ट्याक्समा चाहिँ। अब चाहिँ हामीले चाहिँ my home ट्याक्समा क्लिक गर्नु होला। यहाँ चाहिँ हाम्रो यसरी देखाउँछ पोइन्टहरू पनि होइन। तलपट्टि लानुहोस्। त्यसपछि यहाँ हेन्गुम यङसुजुङ देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ क्लिक गर्नु होला। हेन्गुम यङसुजुङ, हेन्गुम यङसुजुङमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँ हेन्गुम यङसुजुङ सोबिजा फाल्गु सुदान ख्वानरी देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। अब हामीले यहाँ दर्ता गर्न गइरहेको छौँ होइन। यहाँ चाहिँ हाम्रो फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। अघि जुन हामीले राखेको फोन नम्बर यहाँ पनि त्यही फोन नम्बर राख्ने हो र हामीले भेरिफाई गर्ने यहाँ अब होइन। सो मैले चाहिँ यहाँ मेरो फोन नम्बर हाल्न गइरहेको छु, तपाईँहरू पनि आफ्नो फोन नम्बर हाल्नुहोला। फोन नम्बर हालिसके पछाडि चाहिँ दुङरोकमा क्लिक गर्नुहोला। दुङरोक हारामेन इन्जुङ्गल हे हाम्निदा भनेछ, 확인मा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ आफ्नो नाम छुमिन दुङरोक बन हो होइन, फोन नम्बरहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो आल्तुल फोन अथवा के हो त्यहाँ क्लिक गर्नुहोस्। तलपट्टि थुङसिन्सा एकान थुङ्गेमा सबैमा टिक हान्नु होला। त्यस पछाडि चाहिँ हामीले 확인मा थिच्ने हो। सो हाम्रो मोबाइल फोनमा चाहिँ अब कोड आउँछ होइन, त्यो कोडलाई चाहिँ फेरि हामीले यहाँनिर हाल्ने हो। सो मेरोमा चाहिँ कोड आइसकेको छ अहिले। सो हामीले चाहिँ कोड हालेर चाहिँ इन्जुङ बटनमा क्लिक गर्नु होला। सो मैले चाहिँ यहाँ अब इन्जुङमा क्लिक गरेँ होइन। फोन हो थुङ्रो कि भनेर थो सुम्निदा भनेको छ। सो हाम्रो मोबाइल फोन नम्बर चाहिँ हेन्गुम यङसुङको रूपमा चाहिँ होम ट्याक्समा पनि वान्ड्र भइसकेको छ होइन, दुङरुक वान्ड्र बनिसकेको छ। सो हामीले चाहिँ हाम्रो कुपाङमा पनि र होम ट्याक्समा पनि मोबाइल नम्बरलाई चाहिँ हेन्गुम यङसुङको रूपमा दर्ता गरिसक्यौँ। अब यति भए पछाडि चाहिँ हामीले कुपाङबाट सामान किनेको खर्चहरू चाहिँ सबै होम ट्याक्समा पनि देखिन्छ र पछि हामीले हेन्माल गर्ने बेलामा पनि सबै खर्चहरू देखिन्छ।
सो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूमाझ म यस्तै नयाँ र इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Bye bye.